नमस्कार, आज श्री स्वस्थानी व्रतकथा सुरु भएको छ र हामी प्रथमोअध्याय पढ्न गइरहेका छौँ। अब केही शब्दहरूमा उच्चारण गर्नमा गलत भएमा क्षमा प्रार्थी चाहन्छु भन्दै आजको पहिलो अध्याय सुरु गर्दैछु। ओम यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तन्तु विदेवैस्तवै वेदैसाङ्ग कर्मोपनिषदै गायन्त्रियं सामगा ध्यानावस्थगते नमनसा पश्यन्ते योगिनो यस्सन्तन्न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जल्पपू शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला परबलसन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे तरलोकी माता चिरं मुखं करोति वाचालं पङ्गुलं लगेतिरं यत्कृपातमं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसादं दत्स्यामि नारायण कथाम्यं। नारायण नमस्कृतं नरोचैव नरोत्तमं देवीं सरस्वती व्यासायं ततो जयमुदीरये। प्रथमोअध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सृष्टिको कर्म र ब्रह्माण्डको वर्णन भएको जो छ सो श्री स्वस्थानी परमेश्वरीको महात्माको पवित्र कथा म तिमीलाई सुनाउँछु। एक चित्त भएर सुन। यो अन्तत कोटि ब्रह्माण्डका सृष्टिकर्ता परमात्माले पहिले आफूलाई तीन देवताको रूपमा प्रकट गरे। पहिलो ब्रह्मा, दोस्रो विष्णु र तेस्रो महेश्वरको रूप लिएका देवताहरूमध्ये ब्रह्मा सृष्टि गर्ने, विष्णु पालन गर्ने र महेश्वर संहार गर्ने भए। यी तिनै देवता एउटै परमात्माका त्रिरूप हुन्। उनै परमात्माका इच्छाले सृष्टि पालन र संहार हुने गर्दछ। उनै अन्तत कोटि ब्रह्माण्डका अधिपतिका इच्छाले यस विश्व ब्रह्माण्डभित्र सबै प्राणीको जन्म, पालन र नाश हुन्छ। यसरी नै अन्तत कालदेखि संसार चक्रको क्रम चलिरहेको छ। हे अगस्त्य मुनि, ब्रह्मा, विष्णु र शिव मध्ये ब्रह्माको मात्रै आयुको अवधि छ। विष्णु र शिवका आयुको कुनै परिमाण छैन। ब्रह्माको पुरा आयुलाई परमायु भनिन्छ। यो परमायु ब्रह्माका 100 वर्षले पुरा भएको हुन्छ। 100को आधा 50 हुनाले ब्रह्माको 50 वर्षलाई परार्ध भनिन्छ। 100 वर्षका आयुको अवधि पुरा भएपछि ब्रह्माको नाश हुन्छ। यसलाई प्रलय भनिन्छ। प्रलय भएपछि अघिल्लो सृष्टि केही रहँदैन, केवल आकाश र वा शून्य मात्र रहन्छ र नयाँ सृष्टि सुरु हुन्छ। अघिल्लो सृष्टि जुन क्रमले भएको थियो, नयाँ सृष्टि पनि उही क्रमले हुन्छ, तर प्रलय चाहिँ धेरै प्रकारले हुन्छ। विष्णुको वैकुण्ठ र शिवको कैलाश वासस्थान भए जस्तै ब्रह्माको निवास स्थान सत्यलोकमा छ। त्यहाँ पनि दिनरात भइरहन्छ। यसै कारण ब्रह्माको आयु घट्दै जान्छ र 100 वर्ष पुरा भएपछि प्रलय हुन्छ। ब्रह्माको प्रातःकाल भएपछि उनी सृष्टि गर्न थाल्दछन्। ब्रह्माका एक दिनमा सत्य, त्रेता, द्वापर र कली चारै युग घुम्दछन्। दिन सकिएर रात परेपछि प्रलय हुन्छ। यसै क्रमले ब्रह्माको 100 वर्ष बितिसक्दा महाप्रलय हुन्छ। महाप्रलय भएपछि निराकार शून्य आकाश मात्र रहन्छ। हे अगस्त्य मुनि, ब्रह्माण्डका अधिपति परमात्माले फेरि सृष्टि गर्ने इच्छाले पहिले जस्तै रजोगुणले युक्त ब्रह्मालाई उत्पन्न गरे र सृष्टिका निम्ति अहंकार, पञ्चमहाभूत, ज्ञानेन्द्रिय, मन, बुद्धि, पञ्च मन्त्रा, मात्रा, शब्द, स्पर्श, रूप, रस र गन्ध आदिले सहित भएको चराका फूल जस्तो आकार भएको एउटा अण्ड उत्पत्ति भयो। त्यो अण्ड ब्रह्मामय हुनाले त्यसलाई ब्रह्माण्ड भनियो। त्यो अण्ड फुटेर दुई भाग भएपछि एक भागले प्रकृति र अर्को भागले पुरुष बन्यो। तिनै प्रकृति र पुरुषमा चतुर्मुख ब्रह्माले सृष्टि गर्दछन्। अन्तत कोटि ब्रह्माण्डका स्वामी विष्णुले पालन गर्दछन् र पञ्चमुख रुद्रले संहारका सम्पूर्ण कार्यहरू गर्दछन्। हे अगस्त्य मुनि, जसका इच्छाले अघि वर्णन गरिएका अण्डको उत्पत्ति हुन्छ, तिनै परब्रह्मा परमात्माका हजारौं नाम छन्। तिनीहरूमध्ये त्रिगुण, त्रिगुणातीत, चतुर्वीर्य, प्रजापति, हिरण्यगर्भ, अनादि आदि पनि हुन्। सुमेरु पर्वत समुद्रका माझमा र सम्पूर्ण जीवहरू गर्भाशयमा बालक रहे झैँ उनीहरूभित्र रहेका छन्। निराकार आकाश पनि सत्व, रज र तम त्रिगुणात्मिका माया र पृथ्वी, जल, तेज, वायु र आकाशले बेरिए झैँ भएर आकारवान हुन्छन्। तिनीहरू एक रूपबाट अर्को रूपमा देखिन्छन्। आकाशको भिन्न रूपलाई राम्रो गरी विचार गर्दा फेद, माझ र टुप्पो केही नभएको देखिन्छ। त्यो नै अनादि परमात्माको लीला मात्र हो। त्यसलाई नबुझ्नाले जगत भ्रान्तिमा छन्। उनै परमात्माका इच्छाले सृष्टि, स्थिति र प्रलय हुन्छ। सृष्टिमा रहेका कोटि कोटि ब्रह्माण्डको गणना गर्न कसैले सक्दैन। जति जति ब्रह्माण्ड छन् त्यति त्यति ब्रह्मा, विष्णु, शिव, सूर्य, चन्द्र र इन्द्रादि देवताहरू पनि भिन्न भिन्न छन्। हे अगस्त्य मुनि, निदाएका बेला स्वप्नमा सुख दुःख, आपद विपद, हर्ष विस्मात आदि अनेकौं देखिन्छन्, तर निन्द्राबाट बिउजिएपछि ती केही पनि त्यस ठाउँमा हुँदैनन्। त्यस्तै यस संसारका सुख दुःख आदि पनि सपना झैँ अनित्य छन्। सुख दुःखको अनुभव केवल मनले गर्दछ। मनलाई आफ्नो वशमा राखेर ईश्वर प्राप्तको मुख्य मार्ग रोज्नु नै विवेकी प्राणीका जीवनको एकमात्र लक्ष्य रहेछ भन्ने ज्ञान हुनुपर्दछ। हे अगस्त्य मुनि, त्यो ज्ञान प्राप्तिका लागि अब तिमी एकाग्र भएर तपस्या गर, अवश्य सिद्धि प्राप्त गर्नेछौ। तन, मन, वचन र कर्मले ज्ञानको साधना गर। हे मुनि, यो सृष्टिको कर्म र ब्रह्माण्ड उत्पत्ति भएको वर्णन मैले तिमीलाई सुनाएँ। अब दोस्रो अध्यायमा पद्मकल्पको वर्णन सुनाउने छु, तिमी ध्यानपूर्वक सुन। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायं ब्रह्माण्ड वर्णन नाम प्रथमोअध्याय। हरे नमः। पुष्पाञ्जलि। ओम उपनयतु मंगलव सकल जगल मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः काले वर्षतु प्रजन्ये पृथिवी सरसशालिनी देशयं क्षबरेहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु सदां सतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यात्रा च द्वार कथा प्रसङ्ग। या कुन्देन्तु सारहर्तबला या शूरवस्थापिता या वीणा वरदण्डमण्डितकरा या स्वदेव पद्मासना या ब्रह्माच्युत शङ्कर परविधि विधि देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यपहा। कायेन वाचा मनस्यां दीर्णाव्या बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पय। तत अनन्यचेत्सा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्व स्वस्थानी परमेश्वरीम्। ओम श्री स्वस्थानी परमेश्वराय नमो नमः। श्री स्वस्थानी परमेश्वरी की जय।